प्रवचनका सन्दर्भमा भन्नुभयो, आकाशमा उड्ने हवाईजहाज यदि थलमा गुड्न थाल्यो भने त्यो चाहिँ नि भस्म हुन्छ भन्नुभयो। एउटा रनवेसम्म त गुड्नु नै पर्छ, तर रनवेभन्दा बढी जान खोज्यो भने त्यो भस्म हुन्छ, स्वाभाविकै छ। त्यो वास्तवमा पाणिनि तपोभुमीको वास्तवमा प्रचारको अभावले नै गर्दाखेरि आज हामी यो अवस्थामा छौँ। संसारमा हरेक भाषाहरूको जननी, कुनै पनि भाषा व्याकरणको अस्तित्व त्यो संस्कृत व्याकरण बिना सम्भव छैन भन्ने कुरा हामीले बुझेका छौँ। विभिन्न इन्टरनेटका माध्यमबाट तपाईँहरू दिदीबहिनीहरू सबैले अहिले त फेसबुक चलाउनुहुन्छ, आफ्ना प्रवासमा रहेका दाजुभाइहरूसँग तपाईँहरूले प्रत्यक्ष टेलिफोनमा कुरा गर्नुहुन्छ। यी सबै कुराको टेक्निकल सूत्र जुन म्याथमेटिक्समा तपाईँहरूले सूत्र प्रयोग गर्नुहुन्छ क्लासमा पढ्दै गर्दा, चाहे त्यो सरल गर्दाखेरिको मेलबन्धका सूत्रका कुरा हुन्, सानो कोष्ठ र ठुलो कोष्ठका सूत्रका कुरा हुन्, ती सम्पूर्ण कुराको प्रभाव स्थल यो पाणिनि तपोभूमि हो। यो चान्चुने विषय होइन। आज पनि मैले हिजो यहाँबाट बसाइ गर्नका निमित्त यही पाणिनि गाउँपालिकाको कार्यालय स्थलमा गयौँ। गाउँपालिका कार्यालय प्रमुख अच्युतजीले पनि उहाँकै क्वार्टरमा हामीसँगै बस्न जानुभयो। मसँग दुईजना पत्रकार हुनुहुन्थ्यो। आज बिहान पनि कार्यकारिणीसँग मैले कुरा गरेँ। पाणिनि तपोभूमिको प्रचार यो मायाको एउटा आधार हो। हामीले यो 69 सालमा पनि गरेका थियौँ। यहाँ जसरी बनमारा झार उम्रिएको छ, अघि नै हाम्रो भट्टराई दाईले भन्दै हुनुहुन्थ्यो, 69 सालको चाहिँ नि जुन महायज्ञ बनेको थियो त्यो बनमारा झार जस्तै मान्छे कतै यता हेरे पनि मान्छे, उता हेरे पनि मान्छे, कतै पनि तपाईँको खाना पाकेको पाकै छ। त्यो डेक्चीको ढकनीहरूमा पुरा रोटी पाकेका पाकै छन्, 10-12वटा डेक्चीका ढकनीमा। त्यस्तो भइरहेको अवस्था थियो। र अहिले 69 साललाई सफल बनाउन उहाँको यस्तो स्वर, सङ्गीतमय स्वर, आदरणीय गुरु भुवनजीको चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण प्रवचनहरू, आध्यात्मिक प्रवचनहरू, यी सबैका कारणहरू श्रवण गरियो भने त्यो श्रवणले एउटा शक्ति क्रिएट गर्नेछ। र त्यो शक्ति क्रिएट गर्नका निमित्त उहाँले प्रत्येक व्यक्तिले 10 जना जिम्मा दिनुभएको छ। मैले चाहिँ नि 10 जना भन्दिनँ, तपाईँहरूले 5 जनाका दरले मात्र ल्याउने प्रयत्न गर्नुभयो भने परिपूर्ण हुन्छ। 50% घटाइदिए, अन्यथा नलिनु होला। र प्रचार हामीले व्यापक गर्नु पनि पर्छ। र हरेक कुरा सञ्चालन गर्नका निमित्त त्यो स्वर्गलोकको कहानीहरूमा पनि सबै देवताहरूको अवतार छ त्यहाँनिर। त्यो देवताहरूमा सबैका आफ्ना तत्त्वको कुरा गर्नुभयो, जुन हवाईजहाजको कुरालाई जोड्नु भएको थियो। भगवान् गणेशजीको पहिला पूजा गरिन्छ, यहाँ गणेशजी बस्नु भएको थियो अघि, सबभन्दा पहिला पूजा गरिन्छ, उहाँको आफ्नै महत्त्व छ। इन्द्रले चाहिँ बर्सात कतिखेर गराइदिने, त्यो इन्द्रको आधारमा छ। सबैका भूमिका छन्, मन्त्रालयहरू छन्, विभागहरू छन्। त्यस्तै कुबेर चाहिँ नि नभई पनि चल्दैन थियो। त्यसकारण कुबेरजीको पनि आवश्यकता पर्छ यो सबै सञ्चालनार्थ, सबै कुराका लागि। तपाईँहरूले आफ्नो मन वचन कर्मबाट सबैभन्दा चरम आनन्द भनेको मान्छेलाई त्यागमा छ। मान्छेलाई लोभले मान्छेलाई कमजोर बनाउँछ। जसले लोभ गर्छ, अघि नै मलाई विजय हुनुहोला भनेर उहाँले शुभकामना दिनुभयो, त्यहाँनिर मलाई के हुन्छ भने लोभ हुन्छ कि म निर्वाचनमा विजय प्राप्त गरौँ भन्ने लोभ हुन्छ। त्यसकारण सबैसँग म हात जोड्नुपर्छ। त्यसकारण त्यागमा यदि मैले मेरो पद मलाई नेपाली कांग्रेस पार्टीले टिकट दिँदै गर्दा त्यो अर्कालाई दिउँ भने भए म बलियो हुन्थेँ, किनकि कसैसँग हात जोड्नु पर्दैन थियो, उसलाई सहयोग गर्नु पऱ्यो भनेर मात्र हिँड्दा सजिलो थियो। त्यसकारण त्यागमा मजा छ। त्यो त्याग भनेको दान पनि हो। दान गर्ने पनि हामीले बानी बसालौँ। हामीले यस क्षेत्रमा आज हाम्रो कता जानुभयो, बुटोलबाट हाम्रो क्याप्टेन आउनु भएको छ, आर्मीको पूर्व क्याप्टेन। मैले उहाँलाई अस्ति एउटा हाम्रो कार्यक्रम थियो पाणिनि गाउँपालिका स्तरको बुटोलमा, नेपाली कङ्ग्रेसको एउटा चाहिँ यो सम्पर्क समाज गठनको सन्दर्भमा धेरैलाई आमन्त्रण गरेको छु त्यहाँ। आज हिजो र आज उहाँहरू आउनुहुन्न। कृष्ण पोखरेलको नाम आएको थियो, पणेना र यो चाहिँ नि रूपन्देही सम्पर्क समाज छ, उहाँहरूले इनिसिएसन लिनुभएको छ र उहाँहरू त्यो कमिटीमा म पनि सल्लाहकार पनि छु। हामीहरूको परम कर्तव्य हो कि जननी जन्मभूमि स्वर्गादपि गरिएसी आफू जन्मेको ठाउँलाई यदि बिर्सिन्छ भने, आफू खोला तर्यो लौरो बिर्स्यो भने जस्तो भयो भने हामीहरूको जीवन पूर्ण हुन सक्दैन। त्यस कारणले गर्दा बुटोलबाट विभिन्न स्थानबाट मैले आग्रह गरेको छु। आर्मीको क्याप्टेन आउनु भएको छ, अहिले मोटरसाइकल बिग्रेर उहाँ मिस्त्री बोलाएर बनाउँदै पनि हुनुहुन्छ। उहाँलाई मैले भने सबैभन्दा बढी मैले के अनुभव गरेको छु भने भूपू आर्मीहरू यदि रिटायर हुनुहुन्छ भने उहाँहरूको जस्तो घर सफा कसैको हुँदैन, किन उहाँ एउटा अनुशासनमा बाँधिदिनु भएको हुन्छ। र क्याप्टेनले भनिसकेपछि धेरै चाहिने उहाँभन्दा तल्लो तहका भूपू आर्मीहरू यहाँ आउनुहुन्छ। उहाँलाई मैले भनेको छु 20 जना मान्छे ल्याउने भनेर। उहाँले प्रतिबद्धता गरे बमोजिम सुरुका दिन म 2 दिन बस्छु, आज उहाँ फर्किनुहुन्छ। र मैले बिचमा 2-3 दिनमा म 20 जना आर्मी पूर्व आर्मीहरूलाई लिएर आउँछु भन्नुभएको थियो। अत्यन्तै भक्त हुनुहुन्छ उहाँ। र आर्मीमा बसेका मान्छेहरूले हरेक चिजको एउटा महत्त्व हुन्छ भने जस्तै।
एकदम ग्यास्ट्रिक भएको मान्छेलाई बिहान बिहानै तपाईँको चाहिँ चरम ग्यास्ट्रिक छ, ग्यास्ट्राइटिसको रोग छ, त्यसलाई तरसितको दुध खान दियो भने त्यो तामसी बन्छ। भन्न त दुधलाई हामीले सात्विक भोजन भन्छौँ नि, त्यही दुध तामसी बन्छ। तर युद्धमा लड्न जान लागिरहेको आर्मीलाई एक प्याक तपाईँको चाहिने अल्कोहल खुवाइदियो भने त्यो तामसी हुने, त्यो सात्विकी बन्छ। पदार्थको अर्थ एउटा समयअनुसार हुन्छ। तर आर्मीमा भइकन पनि उहाँले चाहिँ जीवनमा अल्कोहलै पान गर्नुभएको रहेछ। मैले सोधेँ अगाडि, त्यस्तो भक्त हुनुहुन्छ, अहिले चारधाम गरेर आउनु भएको छ, धेरै कुराहरू मैले सोधेँ। यस्तै गरेर हामीले प्रचार गरेका छौँ। एकै दिन आउन कोही सक्दैन, 7 दिनको टाइम छ। यसलाई त वास्तवमा 7 दिन पनि कम हो। मान्छेहरूलाई प्रचार प्रसार यो अहिले छोटो तयारीमा गरेको जस्तो मलाई लागेको छ। यहाँ म्यानेजमेन्टमा अत्यन्तै टिम चाहिन्छ। 69 सालमा काठमाडौँमा मेरो धेरै ठुलो इनिसिएसन थियो, त्यहाँ मलाई साथ दिनुभयो विशेष गरेर धनराज पोखरेलजीले। आज उहाँ अन्टी चाहिने को डेथ भएको आज चाहिने 1 वर्ष पुगेछ श्राद्धमा का कारणले जानुभएको छ। र मलाई त्यसपछि गएर यसै क्षेत्रका मूर्धन्य व्यक्तित्व जिल्ला विकास समितिका पूर्व सभापति खगेन्द्रराज पोखरेल, जसका पछाडि हामी सबै अट्न सक्थ्यौँ, उहाँलाई महायज्ञ मूल समारोह समितिको अध्यक्ष बनाइयो 69 सालमा। 2068 साल फागुन 5 गते मैले विवाह गरिसकेपछि 9 गते 6 गते मेरो यहाँ आफ्नो गाउँमा भोज थियो, 9 गते मेरो बुटोलमा भोज थियो, अनि म काठमाडौँ गएँ। तत्पश्चात म निरन्तर रिपोर्टर्स क्लबमा कार्यक्रम गऱ्यौँ, वाल्मीकि क्याम्पसमा संस्कृत विदहरूसँग अन्तर्क्रिया गऱ्यौँ। त्यसको इनिसिएसन बढी मैले नै लिएको थिएँ र जिङ्गलहरू बनाएर अर्घाखाँची, पाल्पाका लगायतका विभिन्न ठाउँहरूमा प्रचार गऱ्यौँ, पोस्टर पम्पलेटहरू व्यापक गऱ्यौँ। मलाई लाग्छ त्यतिखेर मुजुङभन्दा पोलतिरबाट हामीले समग्रमा यता दुर्गाबाट धेरै स्थानहरूमा हामीले गेटहरू तयार गरेका थियौँ। धेरै लामो तयारी भएका कारणले त्यही वनमा र झार जस्तै भक्तजनहरूको यहाँ उपस्थित भएको थियो। अहिले अलिकति गुरुजीको पनि एक्टिभिटी राम्रो देखिएको छ र म्यानेजमेन्ट टिमका साथीहरू अत्यन्तै खट्नु भएको छ र यहाँ धेरैजना मान्छे चाहिने टिममा काम गर्यो भने त्यसलाई सफलताका लागि समय चाहिँ चाहिन्छ। अझै पनि अब हिजो हावाहुरी आयो, भोलि आज अलिकति राम्रो भएको छ, भोलिबाट यहाँ त्यो कमिला चाहिँ घुइँचो भोलिबाट लाग्छ भन्ने मैले विश्वास लिएको छु। पाणिनि तपोभूमिको शक्ति वास्तवमा यो देवत्वकरण गरेको शक्ति जहाँबाट सिद्ध स्थान हो, त्यो आफैमा भाइब्रेसन दिने ठाउँ हो। मैले कृष्णानन्दजीलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हिजो पनि मैले भनेको थिएँ उहाँलाई, मैले यो मञ्चबाट भनेको थिएँ, तपाईँहरू कतिजना आउनुभएको थिएन होला। स्वामी 1008 सन्यासी कृष्णानन्द परमहंसजी भनेको असाधारण हुनुहुन्थ्यो, मानवको रूप थियो, तर वास्तवमा उहाँ साक्षात् कृष्ण जस्तो भाइब्रेसन आउने खालको। उहाँले हामीलाई छुँदा, उहाँले हामीलाई आशीर्वाद दिँदा, उहाँले हामीलाई छोडा, उहाँले हामीलाई मिश्री दिँदा, बाबु भनेर आशीर्वाद दिँदा त्यो खालको भाइब्रेसन हामीमा क्रिएट हुन्थ्यो। किन हुन्थ्यो भन्दा यही स्थानले गर्दा हुन्थ्यो। यो देवीस्थल किन पनि हो भने यो जङ्गलको ठाउँ छ, वरिपरि कहीँ कतै घर छैनन्। तर 1008 स्वामी कृष्णानन्द परमहंसजी सन्त भनेको के हो? वास्तवमा योगी भनेको सुख शैलमा रमाउने चिज होइन। उहाँले कष्ट गर्न रमाउनु भयो, उहाँले चाहिँ कसैको डर भएन, यहाँ बाघ भालुहरू सबै थिए, उहाँलाई चरम सुखको कुनै मतलब रहेन। त्यसैका कारणले आज जोडिएको छ यो पाणिनीको स्थानलाई। मैले गाउँपालिका कार्यालयका आज कार्यालय प्रमुखलाई भने कि लेटर प्याडमा कमसेकम आगामी गाउँसभाबाट तपाईँहरूले लेटर प्याडमा पाणिनीको मूर्ति अङ्कित लेटर प्याड प्रयोग गर्नका लागि पास गर्नुहोस् भनेको छु। यही वर्ष उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। नीति तथा कार्यक्रममा सभामा त्यसलाई चाहिँ राखि नै हाल्नुहोस् भनेर आज पनि मैले गरेको सुझावलाई उहाँले मान्नु भएको छ। र मैले अर्को प्रचारका लागि हिजो पनि यही मञ्चबाट भनेको थिएँ कि धेरै पाणिनीभन्दा तल्लो स्तरका आधारहरूमा हुलाक टिकटहरू बनिसके, हामीले पहल गर्न सकेनौँ हिजोका दिनमा। त्यो हुलाक टिकटका लागि गाउँसभाले पास गरेर पर्यटन मन्त्रालयमा गएर सञ्चार मन्त्रालयबाट स्वीकृति गरेर तत्काल हुलाक टिकट गर्न सकिन्छ भनेको थिएँ, त्यसलाई पनि समाविष्ट गर्छौँ भनेर गाउँपालिका अध्यक्ष आदरणीय अच्युतजीले पनि प्रतिबद्धता जनाउनु भएको छ। र मैले अर्को पाठ्यक्रमको कुरा गरेको थिएँ। भगवान् गौतम बुद्धसँग सम्बन्धित कुरामा अहिले देवदह नगरपालिकाले बुद्धको महाबली स्थल रूपन्देहीको देवदह नगरपालिकामा पाठ्यक्रम लागू गरिसक्यो। आज मात्र यसै पहिलाको संस्कृत विश्वविद्यालय जुन थियो, नेपाल संस्कृत विश्वविद्यालय भएको छ अहिले महेन्द्र संस्कृत विश्वविद्यालय, त्यसैका उपकुलपति डाक्टर माधवराज गौतमलाई मैले कन्ट्याक्ट गर्न लगाइसकेँ। आज बिहान अच्युतजीले कन्ट्याक्ट गर्नुभयो र पाठ्यक्रमका लागि एउटा टिम बनाइदिनुहोस् र सुरुमा चाहिने कम्तीमा पाणिनि गाउँपालिकाभरिका विद्यालयहरूमा 100 पूर्णाङ्कको अनिवार्य चाहिने यो पाणिनि सम्बन्धी पुस्तकहरू किताबहरू लागू गर्ने भनेका छौँ। त्यसमा पनि उहाँहरूले टिम तयार गर्नुहुन्छ। मलाई लाग्छ अर्को शैक्षिक सत्रबाट पाणिनि गाउँपालिकामा पाणिनि सम्बन्धित संस्कृत र नैतिक शिक्षाको मैले कुरा गरेको थिएँ। अहिले नैतिक शिक्षा हराएको छ। हिजो मैले भने किन हरायो? कुनै समयमा संस्कृत भाषालाई यो बुर्जुवाको भाषा हो भनेर जलाउने च्यात्ने काम भयो। त्यही कारण आज श्रीमानले श्रीमतीलाई माया नगर्ने, श्रीमती पनि अरूसित जहाँ पनि गए हुने त्यस्तो प्रवृत्ति आएको छ। हामीसँग नैतिक शिक्षाको खडेरी भएको छ। पूर्वीय दर्शनले त्यो सुविधा दिँदैन। त्यसकारण नैतिक शिक्षा, संस्कृत शिक्षा र पाणिनि सम्बन्धी शिक्षालाई हामीले देशव्यापी रूपमा गर्नका लागि हामी पाणिनीवासीको दायित्व हो। सर्वप्रथम पाणिनि गाउँपालिकाबाट लागू गरौँ भनेको छु। त्यसमा उहाँहरूले पनि प्रयत्न गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म गुरुजीलाई निवेदन गर्न चाहन्छु, अहिलेको तयारी पनि 2 दिन भएको मात्र भएर हो। तपाईँले 7 दिन भन्नुभयो, म 7 दिन होइन 2 महिना खटेको मान्छे, म 17 दिन बस्थेँ, तर मलाई सूचना यो अलि पछि भयो। मेरो पनि कार्यक्रमहरू भएका कारणले आज जान्छु, बिचमा फेरि आइहाल्छु, आउने प्रयत्न गर्छु। र धेरै रूपन्देहीबाट साथीहरू हाम्रो पाणिनि कृषक समूह भन्ने छ, त्यसको त हाम्रो सहकारीमा सहकारी पनि छ, त्यसमा म पनि सदस्य छु। कृष्ण पोखरेलजी यहाँ आउनु भएको छ, यो पूजा समितिमा उपाध्यक्ष पनि हुनुहुन्छ। 5 गते एक बस्ती टोली आउने भनेको छ। मैले नै इनिसिएसन लिएर एक दिन मिटिङमा कृष्ण प्रणामी मन्दिरमा यो पाणिनि गाउँपालिकासँग जोइन्ट भएका यी हाम्रा सबै ओडाहरू जुन 8वटा ओडा छन्, कम्तीमा सबै ओडाहरूले एक एक बस मान्छे आउने भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँहरू आउनुहुन्छ। मैले नै त्यो गर्नुपर्छ भनेको थिएँ। मान्छेहरू आउनुहुन्छ, एक एक दिन गरेर आउनुहुन्छ, उहाँहरूको दिन फरक पर्ला, आउनुहुन्छ। र मान्छेलाई मैले अघि नै भनिसकेँ, त्यागले मान्छेलाई शक्ति प्रदान गर्छ, लोभले मान्छेलाई कमजोर गराउँछ, सङ्क्रमण गराउँछ। भाइरस लाग्यो भने कस्तो हुन्छ, बिरामी भयो भने खुट्टामा ठेस लाग्यो भने त्यही ठेस लाग्ने हुन्छ, त्यसैमा बढी लाग्ने, अर्कोमा नछुने हुन्छ। त्यसकारण हामी सबैले त्यागको भावना सिर्जित गरौँ।